Welcome साथीहरू, के छ हाल खबर? सन्चै रामै? म पनि सन्चै रामै छु। म आज फेरि चिकन बनाउँदैछु है। त्यसको लागि मैले त प्याज भुट्न सुरु गरिसकेँ। चिकनको लागि खासै सामान चाहिँदैन। मैले प्याज, खुर्सानी, अदरक, लसुनहरू हालेर मजाले भुट्न सुरु गरिसकेको छु। यसलाई मजाले रातो हुने गरी भुट्नुपर्छ। प्याज, खडा मसाला मैले आज हालेन, सिम्पल तरिकाले चिकन बनाउन आँटेको। यसरी यसलाई मजाले भुट्नुपर्छ। लगभग लगभग प्याज भुटिसक्यो। अब यसमा टमाटर हाल्ने। टमाटर हालेर पनि यसलाई मजाले भुट्ने। 2-3 मिनट जति मजाले भुट्यो भने यो टमाटर पनि गल्छ। टमाटरलाई अलि मजाले गलाउन पर्छ, प्याज पनि गल्छ सँगसँगै। थोरै नुन पनि हालेर भुट्नुहोस्। मैले यसमा थोरै नुन हालेँ अनि नुन हालेर पनि मजाले भुटेँ। एकछिनलाई यत्तिकै छोडिदिने। यो पाकिरहोस्। अनि फेरि एकछिनपछि चलाइदिने यसलाई, अलि मिक्स होस् न। प्याज पनि यसरी चलाउँदाखेरि गल्छ। अनि माथिबाट चिकन हाल्ने। चिकन हालेर पनि यसलाई मजाले चलाइदिने। 4-5 मिनट यसरी मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। 20 मिनट भइसक्यो हाम्रो चिकन पकाएको। यसरी मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। पानी नहालिकन म आज चिकन बनाउँदैछु। चटचट्टी भुटेर बनाउने हो। अघि टमाटर कम्ती भयो थियो, त्यही भएर टमाटर मैले फेरि हालेँ। टमाटर हालेर पनि यसलाई मजाले भुट्ने। एउटा टमाटर फेरि हालेँ, ग्रेभी कम्ती भयो त्यही भएर। मैले बिस्तारै बिस्तारै आगो मिडियम गरेर पकाउने। आगो मिडियम बनाउनुपर्छ, ठुलो बनाउनु हुँदैन। त्यसपछि मैले मसला हालेँ, हल्दी, धनियाँ अनि स्वाद अनुसार नमक हालेँ। अघि थोरै हालेको, थोरै फेरि थप्थेँ। अनि धुलो खुर्सानी हालेर पनि मिक्स गर्ने। यतिको गरिसकेपछि हाम्रो चिकन 50% पाकिसकेछ। मैले आज पानी नहालिकन पकाउँदैछु। हल्का थोरै हालेँ पानी, यो मसला चप्किरहेको थियो त्यही भएर थोरै पानी हालेको। लगभग लगभग हाम्रो चिकन रेडी हुन थालेछ। मैले मसिनो आगो बालेर पकाइरहेको छु। पानी नहालिकन पकाउँदाखेरि आगो चाहिँ मसिनो गर्नुपर्छ है, नत्र चप्किहाल्छ। यसरी बिस्तारै चलाउँदै पकाउँदै गर्नुहोस्। लगभग लगभग हाम्रो चिकन रेडी हुन आँटिसकेको छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला।
यसरी बनाएर खाँदाखेरि चिकन दाल भात र चिकन यसरी बनाएर खानुपर्छ। दाल छैन भने हल्का ग्रेभी हाल्नुपर्छ। दाल पकाएको छ भने त्यत्तिकै यस्तै सुक्खा पकाउनुहोस्। सुक्खा पकाएको चिकन अलि मिठो हुन्छ। अब धेरै टाइम लाग्दैन हाम्रो चिकनलाई। अब हाम्रो चिकन रेडी भइसक्यो। यसरी पकाउँदाखेरि चिकन अब मिठो हुन्छ। पानी हालेकै छैन, त्यत्तिकै पकाएको आज। यसरी पकाउनुहोस् चिकन, साह्रै मिठो हुन्छ। चप्किन दिनु भएन तल। ल फाइनली हाम्रो चिकन रेडी भइसक्यो। अब धनियाँ छ भने माथिबाट धनियाँ छर्किदिनुहोस् अनि रेडी हुन्छ चिकन। ल आजलाई यति नै साथीहरू, अरू नेक्स्ट भिडियो लिएर आउनेछु। ल आजलाई बाई बाई, थ्याङ्क यू। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सरेाज किचन युट्युब च्यानललाई। आजलाई यति नै, धेरै धेरै धन्यवाद।